नमस्कार, मदनसँग तितो मिठोमा हार्दिक स्वागत छ। व्यङ्ग्यको शीर्षक छ नयाँ चटकेका चटकहरू। नेपालमा अर्थोकमा नभए पनि दुईटा कुरामा चाहिँ निकै प्रगति भएको छ। देशैभरि चटके र चाटुकारहरूको वृद्धि छ। मेरो बुझाइ के थियो भने देशमा नयाँ संविधान आएपछि सामान्य मानिसको जीवन अलि सहज हुन्छ र सुविधाहरू बढ्नेछन्, तर त्यस्तो केही भएन। बढे त केवल चटके र चाटुकारहरू। कहिलेकाहीँ सोध्छु कि यी चटके र चाटुकारहरू देशमा गरिबी हटाऊ र समृद्धि बढाऊ नीति तथा कार्यक्रम अन्तर्गत भित्रबाट नै स्वत उत्पादन भइरहेका हुन् वा यी कसैका कुनै योजना अन्तर्गत बाहिरबाटै आइरहेका छन्। प्रत्येक दिन पत्र पत्रिकाका दुई प्रमुख समाचार आँखा अगाडि आउँछन्, राजनीतिमा कुनै नयाँ चटके आएको र देशैभरि जताततै चाटुकारहरूले छाएको, त्यो पनि नित्य नयाँ नयाँ कलेबरमा। टिभी हेऱ्यो यिनैको चर्चा, सामाजिक सञ्जालमाथि यिनैहरूको प्रशंसाको वर्षा। कुनै एउटा चटके कहिले आँखा चिम्म चिम्लेर दारा किटी किटी अन्धाधुन्द टिभीमा कराइरहेको हुन्छ त कहिले आमसभालाई सम्बोधन गरिरहेको हुन्छ। मिसन छ, भिजन छैन, गाली छ, योजना छैन, तैपनि मानिसहरूको ताली छ। नयाँ चटकेको चटकी कुरा सुन्न र हेर्न जनता आफ्ना सारा कामधाम छाडेर आफ्ना पनि आँखामा पट्टी बाँधेर सडक, पार्क, मण्डला, खुल्ला मैदानमा पुग्छन्। त्यहाँ जान नसक्नेहरू आफ्ना सामाजिक सञ्जालका भित्तामा घन्टौँ आँखा अड्याएर चटकेका कुरा सुनेर आफ्ना सबै कुरा बिर्सन्छन्। अचम्म के छ भने हिजोका चटके र चाटुकारहरूलाई तीन पुस्ता पुग्ने गरी सराप्नेहरू नयाँलाई चाहिँ भगवान मान्छन्। उनीहरूबाट चमत्कारको आशा राख्छन्। एउटा सिन्को उठाए पनि हनुमानले पर्वतै उठाए जस्तो गरी वाह वाह भन्छन्। पट्टी चटकेको आँखामा हो कि जनताको दिमागमा छुट्याउनै गाह्रो छ। यो देशमा ठुला ठुला चटकेहरू पहिलादेखि नै छन्। 3 दशकभन्दा बढी समयदेखि आँखामा पट्टी बाँधेर जनतालाई मुक्ति दिने घोषणा गरिरहेकै छन्। जनता पनि उनका कुरामा विश्वास गरेर झ्याली पिटे झैँ झ्याम झ्याम ताली बजाइरहेका छन्। अलिक ताली कम बज्यो कि यी चटकेहरूले जादुका नयाँ फन्डा निकाल्छन् र जनता ती फन्दामा परिहाल्छन्। यसो नभए त ती चटकेका झन्डा र डन्डा उडिहाल्छ नि। जब यी चटकेहरूले जनता अलि व्याकुल भएको देख्छन् तब तुरुन्त आफ्नो नयाँ जादुको खेल सुरु गरिदिइहाल्छन्। समावेशी, समृद्धि, न्याय, समानता, समानुपातिक आदि आदि। जनता फेरि जादु हेरेर मक्ख पर्छन् र ताली ठोक्न थाल्छन्। फेरि कसैले प्रश्न गर्छन्, हे चटके प्रसाद, आँखामा पट्टी बाँधेर राजनीतिक गाडीमा कता सवार हो? कुन दिशामा जान लाग्या हो? समाजवाद, साम्यवाद, समृद्धि, खुसी, गरिबी हटाऊ, कुन चाहिँ गन्तव्य? तर चटकेहरू उत्तर दिन सिपालु छन्, भन्छन्, गन्तव्यसँग तिमीलाई के मतलब? यहाँ सबै जनता चटक मात्र हेर्न चाहन्छन्। हामी धरहरा वा भ्यू टावरमा चढाएर उनीहरूलाई चटक देखाइरहन्छौँ। योभन्दा अरू के चाहियो त हो? जनतालाई साँच्चै नै केही चाहिएको देखिँदैन। उनीहरूलाई केवल नयाँ नयाँ चटक हेरिरहन मनपर्छ जस्तो छ। नयाँ दुलहीले जे गरे पनि राम्रो जस्तै भएको छ जनतालाई पनि। मलाई लाग्छ कि यी भर्खर भर्खर आएका साना नयाँ चटकेहरू हरेक दिन जुन नयाँ नयाँ चटक देखाइरहेका छन्, उनीहरूले यो देशका पुराना चटके राजनेताहरूबाटै प्रेरणा लिएर त्यसो गरिरहेका छन्, जो 30औं वर्षदेखि चटक देखाइ देखाइकन जनतालाई खुसीको भ्रम दिन सफल छन्। म सोध्छु कि जुन देशमा यति धेरै चटकेहरू जन्मिएका छन् त्यो देशका जनताका भित्री हालत कस्तो होला? उनीहरू चटकेहरूका जादु वा चटकहरूबाट किन यति धेरै प्रभावित भए होला? उनीहरू चमत्कार हुने कुरामा यति धेरै मुग्ध किन छन्? उनीहरू दाल चामल तरकारीको पसलमा गएर लाइन लाग्छन्, तर जब ती चिज त्यहाँ पाउँदैनन् वा ती चिज किन्न सक्दैनन् तब उनीहरू खाद्यान्नको लाइन छाडेर चटकेका चटक हेर्न किन जान्छन्? यी प्रश्नहरूको उत्तर पाइएको छैन। मलाई लाग्छ यो 30 वर्षमा देशका मानिसहरूको मानसिकता यस्तो बनाइसकिएको छ कि चटक र चमत्कारको जादुमै छ त परमानन्द। राजतन्त्रको विरुद्धको लडाइँ एउटा त्यस्तै चटक थियो, अलि ठुलो स्केलको चटक। जनताले अहिलेसम्म पनि ताली पिटिरहेकै छन्। यता यातायातदेखि भन्सार, खाद्यान्नदेखि अस्पतालको संसार, सबैतिर लाइन बढ्दो छ।
मेरो अनुमान यो छ कि छिट्टै नै फेरि अर्को सर्वदलीय बैठक बस्नेछ, शिखर वार्ता हुनेछ, देशमा नभए विदेशमा। फेरि 12 बुँदे वा 16 बुँदे सम्झौता नामक नयाँ चटकहरू देखाइनेछन्। गरिबी बढिरहेको छ, महँगी बढिरहेको छ, बेरोजगारी बढ्दो छ, जनता चैनमा छैन कि बेचैनमा छन् बुझी नसक्नु छ। मानिसहरू देश छाडेर भाग्न थालिसकेका छन्। तर मलाई लाग्छ फेरि हाम्रा दलहरूले एउटा नयाँ चटक ल्याउनेछन्। पुराना फर्मुला डेट एक्सपायर्ड भए पनि त्यसमा केही न केही नयाँ थप्ने चटक गर्ने नै छन्। हेर्नुहोला, केही दिनमा नै केही नयाँ चटक आइहाल्नेछ बजारमा। अब त मलाई पनि नयाँ चटकहरूका नयाँ नयाँ चटक झटक हेर्ने बानी परिसके जस्तो छ। कुनै चटक हेर्न पाइएन भने कस्तो खल्लो लाग्छ भने, तरकारीमा नुन नहाले जस्तो क्या। अब फेरि छिट्टै कुनै नयाँ र लामै चटक हेर्न पाउने व्यग्र प्रतीक्षा गरिरहेको छु। तपाईँ पनि हेर्ने होइन त नयाँ नयाँ चटक? नमस्कार।